विधान अनुसार नेपाल विद्यार्थी संघको महाधिवेशन प्रत्येक 2 वर्षमा हुनुपर्ने हो। विधान अनुसार गत साउनमा नै महाधिवेशन भई नयाँ नेतृत्व चयन भइसक्नुपर्नेमा दुई पटक विधान संशोधन गरी महाधिवेशनको मिति नै अन्यलमा पारिएको छ। साउनमा तोकिएको समयमा महाधिवेशन हुन नसकेपछि विधान अनुसार 3 महिनाको समय अवधि थप गरिएको थियो। थपिएको त्यो समयभित्र पनि महाधिवेशन गर्न नेतृत्व असफल भएपछि माओ पार्टी नेपाली कांग्रेस केन्द्रीय समितिले मंसिर 2 गते विधान परिमार्जन गर्दै फेरि 2 महिना म्याद थप गरिदियो। म्याद थप केन्द्रीय समितिले सर्वसम्मतिले नभई बहुमतले गरेको हो। म्याद थपको विषयमा पनि माओ पार्टीभित्र विवाद कायमै छ। शीर्ष नेतृत्वबाटै यसबारे फरक फरक बाजिएका मत सार्वजनिक भइरहेका छन्। थपिएको 2 महिनाभित्र वर्तमान नेतृत्वले 12औं महाधिवेशन गराउनु पर्नेछ, तर थप समयमा पनि महाधिवेशन गर्न नसकिने भनी पौडेल पक्षधर विद्यार्थी नेताहरू बताइरहेका छन्।
नेपाल विद्यार्थी संघको महाधिवेशन सम्भव छैन। हामीले तल्लो लेभलदेखि उपल्लो लेभलसम्मको अधिवेशन केही पनि गरेका छैनौँ। त्यो कारणले यो समय कम भयो। हाम्रो आपत्ति भनेको के हो भने समय थप्दै गर्दाखेरि मिनिमम 6 महिना काम गर्न सक्ने गरेर थप्न पर्थ्यो, त्यो थपिएन, त्यसमा हाम्रो आपत्ति हो।
महाधिवेशन हुनु अगाडि प्रत्येक क्याम्पसमा नयाँ सदस्यता वितरण र जिल्ला स्थित क्याम्पसहरूमा अधिवेशन हुनुपर्ने हुन्छ। तर यो अवधिमा कुनै पनि जिल्ला तहमा अधिवेशन लगायतका कुनै पनि तयारी पूरा भएको छैन। यो अवस्थामा 2 महिनाभित्र नयाँ सदस्यता वितरण र नवीकरण गरी प्रक्रिया पूरा गरेर वर्तमान कार्य समितिले महाधिवेशन गराउन सक्छ भन्नेमा संस्थापन पक्ष देउबा निकटका विद्यार्थी नेताहरू पनि विश्वस्त हुन सकिरहेका छैनन्।
असम्भव भन्ने कुरा त छैन, किनभने हामीले अघिल्लो कार्यतालिका सार्वजनिक गर्दा पनि यही फ्रेमवर्कमा पुग्न पुग 45 दिनको फ्रेमवर्कमा नै होमवर्क गरेको हो। तर अब हुँदै हुँदैन 2 महिनामा भन्ने कुरा पनि होइन। अब निकै कठिन चाहिँ छ, किनभने विधान त अब प्राप्त भयो, विधान सम्मत हिसाबले अगाडि बढ्नका लागि केही नीतिले त कहिले पनि छेक्दैन। अब नियतको कुरामा सबै नेताहरू लाग्छन् लाग्दैनन् नेविसंघका, त्यसमा भर पर्छ।
पुरानो विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ अहिले गुट उपगुटमा चुर्लुम्म डुबेको देखिन्छ। माओ पार्टी नेपाली कांग्रेसको नेतृत्वमा देखिएको गुटबन्दीमा नेविसंघमा पनि गुट उपगुटले ठाउँ लिँदा आवधिक निर्वाचन मार्फत नेतृत्व चयन हुने प्रजातान्त्रिक अभ्यास नै मिथोलिन पुगेको छ। यसले प्रजातान्त्रिक अभ्यासलाई नै कमजोर पारेको छ। संघभित्र मौलाउँदो गुट उपगुटले संघभित्रको नेतृत्व चयनमा द्वन्द्व मात्र निम्ताएको छैन, समयमै महाधिवेशन गर्न नसक्ने भनी संगठनहरूलाई विवादित र बदनाम पनि बनाएको छ। विवादले कमजोर बनाएको संघलाई यसको असर आगामी स्वतन्त्र विद्यार्थीको निर्वाचनमा पनि नपर्ला भन्न सकिन्न। क्यामेरामा डिबी मगरका साथमा तेजना पण्डित, काठमाडौँ।